नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ व्याकरण। व्याकरणका विभिन्न अभ्यासहरू हामी गर्नेछौँ। व्याकरणमा के के प्रश्नहरू समावेश गरिएका छन् त भन्ने कुरा अब हामी हेर्नेछौँ। व्याकरणमा समावेश प्रश्नहरू हेर्नुहोस् त। हामीले प्रेरणार्थक, प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन, वाक्य संश्लेषण, वाक्य विश्लेषण, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य, वचन, पुरुष र आदर, यी प्रश्नहरू समावेश गरिए। अब ती प्रश्नहरू हल गर्नुभन्दा अगाडि तिनीहरूको बारेमा सामान्य परिचय गरौँ। हेर्नुहोस् त, सबभन्दा माथि प्रेरणार्थक भनेको छ। अब प्रेरणार्थक भनेको के हो, प्रेरणार्थकमा कसरी लाने भन्ने कुरा जान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, प्रेरणार्थकमा लानको लागि प्रेरककर्ता थप गर्नुपर्ने रहेछ। सुरुको कर्तामा हामीले अर्को नयाँ कर्ता थप गर्नुपर्ने हुन्छ। त्यसपछि सुरुमा भएको कर्तामा चाहिँ हामीले लाई थप्नुपर्छ। अर्को हेर्नुहोस् त, धातुमा काल अनुसार आ अथवा आउ प्रत्यय जोड्ने। आ अथवा आउ, धातुमा आ अथवा आउ मध्ये एउटा प्रत्यय जोड्नुपर्छ। अर्को हेर्नुहोस् त, प्रत्यक्ष कथन। प्रत्यक्ष कथन बनाउनको लागि कुनै पनि व्यक्तिको भनाइलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्छ। अर्को अप्रत्यक्ष कथन भनेको हेर्नुहोस् त, कुनै पनि व्यक्तिको भनाइलाई आफ्नै शैलीमा व्यक्त गर्नु, आफ्नै शैलीमा व्यक्त गरिन्छ भने त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ। अर्को आयो बहुवचन। हरू अथवा आकार, शब्दमा आकार जोडेर पनि हामीले बहुवचन बनाउन सक्छौँ, लगाएर धेरै सङ्ख्याको बनाउन सकिन्छ अथवा बहुवचन बनाउन सकिन्छ भनेको। वाक्य संश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यलाई जोडेर एउटै वाक्य बनाउने प्रक्रिया चाहिँ के हो? वाक्य संश्लेषण हो भने। अर्को हेर्नुहोस् त, वाक्य विश्लेषण। एउटा वाक्यलाई दुई वा दुईभन्दा बढी वाक्यमा विभाजन गर्नु अथवा टुक्रा पारेर लेख्नु चाहिँ वाक्य विश्लेषण भयो। अर्को आयो कर्तृवाच्य। कर्ता प्रमुख भएको वाक्य नै कर्तृवाच्य हो। कर्मवाच्य, कर्ताले गर्ने काम प्रमुख भएको वाक्य नै कर्मवाच्य हो। धातुमा चाहिँ काल अनुसार इन्छ, इयो र इनेछ भन्ने प्रत्यय जोडिन्छ। बुझ्नुभयो नि? इन्छ, इयो र इनेछ, जस्तै खाइन्छ, खाइयो, खाइनेछ, यसरी बनाउनु पर्ने हुन्छ। भाववाच्य भनेको भाव अथवा आशय प्रमुख भएको वाक्य हो भन्ने बुझियो। अब यिनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने कुरा अब हामी अभ्यासबाट हेर्नेछौँ है त। ल, यहाँ हेर्नुहोस् त, क नम्बरमा भनेको छ ऊ आएर जान्छ लाई विश्लेषण गर्नु पर्यो। ऊ आएर जान्छ भन्ने जुन वाक्य छ त्यसलाई चाहिँ हामीले विश्लेषण गर्नु पर्यो। अब विश्लेषण भनेको के हो त्यो बुझ्नुपर्छ। एउटा वाक्यलाई टुक्राएर दुई वा दुईभन्दा बढी वाक्य निर्माण गरिन्छ भने त्यो वाक्य विश्लेषण हुन्छ। भनेपछि ऊ आएर जान्छ भन्ने वाक्यलाई टुक्राउनुहोस् त, के बन्न सक्छ ल भन्नुहोस्। हेर्नुहोस् त, ऊ आउँछ, ऊ जान्छ। हेर्नुहोस् त, अब यो चाहिँ के भयो? वाक्य विश्लेषण भयो। दुईटा वाक्य बनाइयो, एउटा वाक्य थियो, दुईटा वाक्य बनाइयो, ऊ आउँछ, ऊ जान्छ। बुझ्नुभयो नि यसरी है। अब ख नम्बर, हरि कम्प्युटर सिक्छलाई प्रेरणार्थकमा लानु पर्यो। अघि हामीले भनेको थियौँ प्रेरणार्थकमा लानको लागि के गर्नुपर्छ? प्रेरक कर्ता थप्नुपर्छ हो। सुरुको कर्ता जुन हरि छ, हरिमा लाई थप्नुपर्छ र शिक्षकको सिक भन्ने धातुमा चाहिँ आ अथवा आउ मध्ये एउटा थप्नुपर्छ। भनेपछि के हुन्छ होला? हो, राम हरिलाई कम्प्युटर सिकाउँछ भनेपछि हामीले राम भन्ने प्रेरक कर्ता थपियो अनि सुरुको कर्ता हरिमा हामीले लाई थपियो र सिक भन्ने धातुमा आउ थपेर सिकाउँछ बनाइयो। बुझ्नुभयो नि यसरी है, बुझ्दै जानुहोस्। ग नम्बर, म पुस्तक पढ्छुलाई कर्मवाच्य। कर्मवाच्य भनेको कर्ताले गर्ने काम प्रमुख भएको वाक्य बनाउने। त्यो बनाउनको लागि के गरिन्छ भनेको थियो? ल भन्नु, सम्झिनुहोस्। ल, द्वारा थप्नु पर्यो होइन, कर्तामा द्वारा थप्ने। ए, म द्वारा पुस्तक पढिन्छ बनाउनु पर्यो। अब अर्को हेर्नुहोस् त, घ नम्बर, उसले पुस्तक पढेछ भनेर यो अज्ञात भूतमा छ, बहुवचन बनाउनु पर्यो। बहुवचन भनेको बुझ्नुहोस् त, दुई वा दुईभन्दा बढी सङ्ख्याबोधक अवस्थामा बुझाउने वाक्य बनाउनु पर्यो अथवा दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउने वाक्य बनाउनु पर्यो अथवा आशय बुझाउने वाक्य बनाउनु पर्यो। के हुन्छ? उसले पुस्तक पढेछको के हुन्छ? उनीहरूले पुस्तक पढेछन्। उनीहरू भने बहुवचन अनि पढेछन् भनेको बहुवचन क्रियापद भयो। यसरी बनाउनु पर्छ है। ल अर्को लागौँ हामी। अर्को स्लाइडमा प्रवेश गरिसक्यौँ। यहाँ अर्को पनि प्रश्न दिएको छ। यहाँ भनिएको छ उहाँहरू पुस्तक लेख्नुहुन्छ भन्ने जुन वाक्य छ त्यो वाक्यलाई प्रथम पुरुषमा लानुपर्छ। पुरुष तीन किसिमका हुन्छन् भन्ने जान्नु पर्यो सबभन्दा सुरुमा। त्यो मध्ये प्रथम पुरुषको बारेमा मात्रै यहाँ हामीले यो वाक्यमा लानुपर्ने छ। भनेपछि प्रथम पुरुष भनेको म अथवा हामी भन्ने सर्वनाम लाग्छ भन्ने बुझ्नुपर्छ है। अब उहाँहरू भनेपछि यहाँ बहुवचन छ अनि हामी भनेको पनि बहुवचन छ भनेपछि अब हामी नै छान्दा उपयुक्त हुन्छ। भनेपछि यहाँ के हुन्छ? हामी पुस्तक लेख्नुहुन्छको ठाउँमा हामी पुस्तक लेख्छौँ हुन्छ, हो कि? ल हेर्नुहोस्, ख नम्बर, निर्जला राम्ररी नाचिन् भन्नेलाई भाववाच्यमा लानु पर्यो अथवा भाव मात्रै प्रमुख भएको वाच्य लानु पर्यो। यसमा हामीलाई यो कर्ता आवश्यक पर्दैन हो, यो कर्ता आवश्यक पर्दैन। हामीलाई के मात्रै चाहियो त भन्दा जुन यो नाचिन् भन्ने जुन भाव छ त्यो मात्रै चाहियो। कसरी नाचिन् भन्ने चाहियो। भनेपछि हेर्नुहोस् त, निर्जलाद्वारा राम्ररी नाचियो। यहाँ कोष्टकभित्र दिएको कारण के त भन्दाखेरि हामीलाई यो निर्मलाद्वारा भन्ने कर्तामा द्वारा थपिएको छ, यो हामीलाई आवश्यक छैन, मात्र हामीलाई राम्ररी नाचियो मात्रै आवश्यक छ। राम्ररी नाचियो मात्रै लेख्दा पुग्यो। अनि होइन म निर्जलाद्वारै लेख्छु भन्यो भने यसरी कोष्टकभित्र दिने। यो दिनु भनेको के हो त भन्दा निर्जला भनेर चाहिँ यहाँ वाक्यमा प्रयोग भएको छैन, राम्ररी नाचियो मात्रै प्रमुख हो भनेर वाक्यमा यो कोष्टक बनाएर राखिदिनुपर्छ। बुझ्नुभयो नि? ल ग नम्बर हेर्नुहोस् त, म गीत सुनाउँछु भन्ने वाक्यमालाई प्रेरणार्थकमा लानु पर्यो। भनेपछि अब प्रेरक कर्ता थप्नेदेखि सबै कुराहरू जानिसक्नुभयो। ल फटाफट भन्नुहोस् है त। हेर्नुहोस् त, यहाँ उहाँ भन्ने प्रेरक कर्ता थपेको छ अनि मलाई गीत सुनाउनु हुन्छ भनेर यसरी राखियो। घ नम्बर, ऊ पुस्तक किन्छ, ऊ पुस्तक बेच्छ। यहाँ बेच्छ भने चाहिँ यहाँ पेट काट्नु पर्यो है, बेच्छ भनेको संश्लेषण गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ थोप्लो पनि हुन्छ है, शिर, यसलाई भन्छ शिरबिन्दु। अब के हुन्छ त भन्दा संश्लेषण भन्ने बित्तिकै दुईवटा वाक्यलाई जोडेर एउटै वाक्य बनाउनु चाहिँ संश्लेषण हो भन्ने बुझ्नु पर्यो। अब दुईवटा वाक्य छ, एउटा वाक्य बनाउनु पर्यो भनेपछि कसरी बनाउन सकिन्छ होला ल भन्नुहोस् त। हो, विभिन्न किसिमका संयोजकहरूले जोडेर बनाउन सकिन्छ। ल हेर्नुहोस् त, ऊ पुस्तक किन्छ, ऊ पुस्तक बेच्छ। ल हेर्नुहोस्, ऊ पुस्तक किनेर बेच्छ भनेर एउटै वाक्यको निर्माण। हेर्नुहोस् त, क नम्बरमा भनेको छ श्याम प्रकृतिका कविता लेख्थ्यो भनेर स्त्रीलिङ्गमा लानु पर्यो। त सही छ, स्त्रीलिङ्ग भनेको पोथी जाति बुझाउने क्रियापद बनाउनु पर्यो। भनेपछि श्यामको ठाउँमा अब हामीले के राख्न सकिन्छ? सीता, गीता, रिता जे राख्न पनि सकिन्छ, त्यही अनुसारको क्रियापद राख्नु पर्यो। भनेपछि एउटा क्रियापद एउटा कर्ता राखेर हेर्नुहोस् त, स्त्रीलिङ्गी हो सीता, सीता प्रकृतिका कविता लेख्थे भनेर अब हामीले के गर्यो भन्दाखेरि त्यहाँ सीता राखियो, बुझ्नुभयो नि। ख नम्बर, आकाशमा चन्द्रमा देखियो भन्ने वाक्य छ, जसलाई चाहिँ अब हामीले कर्तृवाच्यमा लानु पर्यो। यो चाहिँ कर्मवाच्यमा छ यो वाक्य, अब हामीले कर्तृवाच्यमा लानु पर्यो भने कर्ता प्रमुख भएको वाक्य बनाउनु पर्यो। हामीले कर्ता थप्न पनि सक्छौँ, बुझ्नुभयो, जे कर्ता थपे पनि हुन्छ। कसले देख्यो त आकाशमा चन्द्रमा भनेर कर्ता थप्नुपर्छ, बुझ्नुभयो नि। हेर्नुहोस् त, उसले, अब यहाँ हामीले कर्ता थप्यौँ, उसले आकाशमा चन्द्रमा देख्यो भनेर बनाइयो। देखियो को इयो हटाइदिएर हामीले देख्यो मात्र लगाइयो। यो देखियो भनेर भूतकालमा भएको कारणले गर्दा हामीले यहाँ देखियो राखेको, बुझ्नुभयो नि। ल अब ग नम्बर, उनीहरूले कथा पढेछन्। पढेछन् भनेको अज्ञात भूतमा रहेछ यो वाक्य, त्यसलाई प्रेरणार्थकमा लानु पर्यो। के भन्छ होला ल विचार गर्नुहोस् त। हो हेर्नुहोस् त, उसले उनीहरूलाई कथा पढाएछ, जुन कालमा छ त्यही कालमा हामीले लानुपर्ने हुन्छ है। ल घ नम्बर हेर्नुहोस् त, भूकम्पबाट उसले धेरै दुःख पायो, बहुवचनमा लानु पर्यो भनेको अब धेरै सङ्ख्या बनाउने शब्दमा लानु पर्यो। भूकम्पबाट उनीहरूले धेरै दुःख पाए भनेर बनाउनु पर्यो। यसरी पाए भनेर बहुवचन क्रियापद भयो, बुझ्नुभयो नि। ल अर्को स्लाइडमा लागौँ। आफू त यसपालि पोखरा गइन्छ भन्ने जुन वाक्य छ, जो वाक्यलाई कर्ती वाच्यमा लानु पर्यो, अर्थात् कर्ता प्रमुख भएको वाक्यमा लानु पर्यो भनेपछि कर्ता थप्न पनि सकिन्छ हो। अब यहाँ आफू त भनेर भाववाच्यमा रहेछ त्यो। अब के हुन्छ होला हेर्नुहोस् त, आफू भएको ठाउँमा अब हामीले म भन्ने कर्ता राख्नुपर्छ। ए म त यसपालि पोखरा जान्छु, बुझ्नुभयो नि। अर्को हेरौँ, छोरा गृह कार्य गर्छ भनेर प्रेरणार्थकमा लानुपर्ने रहेछ। अब कर्ता थपेर बनाइहाल्नुहोस्। आमा छोरालाई गृह कार्य गराउनुहुन्छ। कति सजिलो छ है जान्यो भने त। ग नम्बर हेर्नुहोस् त, राधाले राम्रो अङ्क ल्याइछन् भन्ने वाक्यलाई अनादर गर्नु पर्यो। यहाँ ल्याइछन् भनेर निम्न आदर गरेको, मध्यम आदर गरेको छ। अब यसलाई अनादर गर्ने के हुन्छ होला हेर्नुहोस् त। ल राधाले राम्रो अङ्क ल्याइछे, भन्नुभयो नि, हामीले अनादर गरियो ल्याइछे भनेर। घ नम्बर, म घर गएर पुस्तक पढ्छु भन्ने वाक्यलाई वाक्य विश्लेषण गर्नु पर्यो। वाक्य विश्लेषण भनेको यो एउटा वाक्य छ, त्यो एउटा वाक्यलाई टुक्रा पारिदिनु पर्यो। भनेपछि म घर जान्छु, म पुस्तक पढ्छु। हेर्नुहोस् त, म घर जान्छु, म पुस्तक पढ्छु हुन्छ, बुझ्नुभयो नि। ल त अब फेरि अर्को स्लाइडमा पनि जाउँ। हरू गाउँलाई माया गर्छन् भन्ने जुन वाक्य छ त्यसलाई कर्म वाच्यमा लानु पर्यो भनेपछि के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। हेर्नुहोस् त, नेपालीहरूद्वारा गाउँलाई माया गरिन्छ, गरिन्छ, इयो इन्छ मध्ये इन्छ लगाइयो, किनभने यो वर्तमान काल भएकोले, बुझ्नुभयो नि। माया गरिन्छ भनेर बनाउनु पर्यो। ख नम्बर हेर्नुहोस् त, हजुर यहीँ बस्नुहोस्, मध्यम आदर, हजुर भनेको उच्च आदर छ, अब हामीले मध्यम आदरको सर्वनाम राख्नुपर्छ। भनेपछि के हुन्छ? ए मध्यम आदरको सर्वनाम भनेको तिमी यहीँ बस भन्ने हुन्छ, बुझ्नुभयो नि। अब ग नम्बर हेर्नुहोस् त, त्यो कलम कसको हो भनी साथीले प्रश्न गर्यो, प्रत्यक्ष कथनमा लानु पर्यो। यो अप्रत्यक्ष कथनको बनाइरहेछ भने अब हामीले प्रत्यक्ष कथनमा लानु पर्यो भनेपछि के कस्तो बन्छ होला? प्रत्यक्ष कथन भन्ने बित्तिकै कुनै पनि व्यक्तिले भनेको भनाइलाई जस्ताको तस्तै प्रस्तुत गर्नु हो। भनेपछि यहाँ जस्ताको तस्तै के बोलेको होला? साथीले प्रश्न गर्यो, के गरे रहेछ हेर्नुहोस् त भन्दा त्यो कलम कसको हो मात्र साथीले भने रहेछ। हेर्नुहोस् त, त्यो कलम कसको हो मात्रै भन्यो, दोहोरो उद्धरण चिन्हभित्र हामीले राख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। ख नम्बर, तिमी मादल बजाउँछौ भने म नाच्छु भन्ने वाक्य छ, जसलाई चाहिँ वाक्य विश्लेषण गर्नु पर्यो भनेको वाक्य टुक्रा बनाउनु पर्यो। के हुनसक्छ होला? तिमी मादल बजाऊ म नाच्छु भनेर हामीले वाक्यलाई टुक्रायौँ। ल त अर्को स्लाइडमा पनि लागौँ। हामी अर्को स्लाइडमा पनि लागिहालौँ। भनिएको छ प्रश्न नम्बर कमा हेर्नुहोस् त, हारिन्छ तर निराश भइँदैन, हारिन्छ तर निराश भइँदैन भन्ने जुन वाक्य छ त्यसलाई कर्तृवाच्यमा लानु पर्यो, कर्ता प्रमुख भएको वाक्यमा लानु पर्यो। भनेपछि कर्ता थप गरिहाल्नुपर्छ। हेर्नुहोस् त, जे कर्ता थप गरे पनि हुन्छ। म हार्छु तर निराश हुन्न, म हार्छु तर निराश हुन्न भनेर कर्तृवाच्यमा हामीले यसरी परिवर्तन गराइयो। ख नम्बर, रामको साहस देखेर म त छक्क परेँ, बहुवचन बनाउनु पर्यो। क्या सजिलो छ हेर्नुहोस् त, बहुवचन बनाउनको लागि अब हामीले रामको साहस भनेको छ, अब यहाँ के हुनसक्छ? रामको साहस देखेर हामी त छक्क पर्यौँ, म त छक्क परेँ भनेको ठाउँमा चाहिँ हामी त छक्क पर्यौँ भनेर बहुवचन बनाइयो। ग नम्बर हेर्नुहोस् त, नेपाल बहुभाषी राष्ट्र हो, नेपाल बहुजातीय राष्ट्र हो भन्ने वाक्यलाई वाक्य संश्लेषण गर्नु पर्यो, एउटै वाक्यमा बनाउनु पर्यो। के हुन्छ होला ल विचार गर्नुहोस् त। हो, के हुनसक्छ ल हेर्नुहोस् त, नेपाल बहुभाषी र बहुजातीय राष्ट्र हो, र संयोजकले जोडेर एउटै बनाइयो, बुझ्नुभयो नि। घ नम्बर, हामी छमछम नाच्छौँ रहेछ है, हामी छमछम नाच्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरूलाई प्रेरणार्थकमा लानु पर्यो, प्रेरकर्ता थप्ने, गुरु हामीलाई छम छम्ती नचाउनु हुन्छ भनेर यसरी बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? ल अर्को स्लाइडमा पनि लागिहालौँ। अर्को स्लाइडको क नम्बरमा भनिएको छ, हेर्नुहोस् त, बहिनी भात पकाउँछे भन्ने वाक्यलाई प्रेरणार्थकमा लानु पर्यो। के होला प्रेरणार्थक? सही छ है। अब हामीले धेरै धेरै यो प्रश्न दोहोरिरहेको छ। ल, आमा बहिनीलाई भात पकाउन लगाउनु हुन्छ। बुझ्नुभयो नि? ख नम्बर हेर्नुहोस् त, जो बोल्दैनन् ती चिनिँदैनन्, एक वचनमा लानु पर्यो। जो बोल्दैन त्यो चिनिँदैन, एक वचनमा लगियो। बुझ्नुभयो? ग नम्बर हेर्नुहोस् त, हरि पढ्दै थियो, बुबाले उसलाई विवाहका लागि बोलाए, संश्लेषण गर्नु पर्यो, एउटै बनाउनु पर्यो। बुबाले हरिलाई पढ्दा पढ्दै विवाहका लागि बोलाए भनेर एउटै वाक्य बनाउनु पर्ने हुन्छ। अर्को नम्बर हेर्नुहोस्, उनीहरू लुटिए, कर्तृवाच्य, अब कर्ता थप्नु पर्यो। हरिले उनीहरूलाई लुट्यो भन्ने वाक्य बनाउनु पर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ। क नम्बरमा भनिएको छ पर्यटकहरू घुम्न रुचाउँछन् भन्ने जुन वाक्य छ त्यो वाक्यलाई हामीले कर्मवाच्यमा लानुपर्ने हुन्छ। अब कर्मवाच्यमा लानको लागि द्वाराबाट यो पर्यटक भनेको कर्ता भयो, यसलाई चाहिँ द्वाराबाट मध्ये एउटा लगाउनु पर्यो। भनेपछि के हुन्छ? पर्यटकहरूद्वारा घुम्न रुचाइन्छन् भनेर बनाउनु पर्यो। ख नम्बर हेर्नुहोस्, उसले गल्ती गरेको छ त्यसैले उसले सजाय पाउनु पर्छ भन्ने एउटा वाक्य छ, त्यो वाक्यलाई हामीले वाक्य विश्लेषण गर्नु पर्यो। भनेको दुई वा दुईभन्दा बढी वाक्यमा निर्माण गर्नु पर्यो। भनेपछि उसले गल्ती गरेको छ, उसले सजाय पाउनु पर्छ, दुईवटा वाक्यको निर्माण गर्यौँ, जसलाई हामीले वाक्य विश्लेषण गर्यौँ भनेर भन्नुपर्छ। बुझ्नुभयो नि? अर्को हेर्नुहोस्, हर्के साइकलमा चढेछ लाई प्रेरणार्थकमा लानु पर्यो। ल के हुन्छ विचार गर्नुहोस् त। हो, बिर्खेले हर्केलाई साइकलमा चढाएछ, प्रेरक कर्ता थप्नु पर्यो नि, बिर्खे थप्नु पर्यो, सुरुको कर्ता हर्केमा लाई थप्नु पर्यो, अनि आ अथवा आउ मध्ये एउटा धातुमा लगाउनु पर्यो। त्यो त सम्झिनु पर्छ है, त्यो सूत्र सम्झिएन भने जानिँदैन। बुझ्नुभयो नि? ल अब घ नम्बर हेरौँ, तिमी के काम गर्छौ भनेर तृतीय पुरुषमा छ भनेपछि अब हामीले तृतीय पुरुषको सर्वनाम सम्झिनु पर्यो। के हुन्छ तृतीय पुरुषको सर्वनाम भन्नुहोस् त? म, हामी प्रथम पुरुष, त, तिमी द्वितीय पुरुष, ऊ, उनी, उनीहरू, त्यो, ती, तिनीहरू चाहिँ तृतीय पुरुष हुन्छ। भनेपछि तीमध्ये जुन लगाए नि भयो है त। हेर्नुहोस् त, यहाँ ऊ लगाएको छ, ऊ के काम गर्छ भनेर हामीले तृतीय पुरुषको वाक्य बनाइयो। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।